हामी कलेजको तर्फबाट सर्वप्रथम माल्यार्पण गरेर हामी हार्दिक स्वागत गर्नेछौँ र म नानीहरूलाई उहाँहरूलाई माल्यार्पणको लागि म निवेदन गर्दछु। पहिला प्रमोद सरलाई, त्यहाँबाट र जोरदार ताली यहाँ स्वागत भइरहेको छ उहाँहरूलाई। अहिले उहाँहरूको परिचय चाहिँ उहाँहरूले नै दिनुहुनेछ, किनभने मैले अहिले यहाँ उहाँहरूको नाम झट्टै नोट गर्न पाइनँ र उहाँहरूको नाम, डेजिग्नेसन अहिले उहाँहरूले नै बताउनुहुनेछ। र उहाँहरूलाई यसरी आकाशवाणी खरसाङबाट आउनुभयो र अब हामी सम्पूर्ण रूपमा यो कार्यक्रम सञ्चालनको लागि उहाँहरूलाई नै यो माइक्रोफोन सुम्पन्दछौँ।
यहाँहरू सबैमा म सम्बोधनमा राख्न चाहन्छु। त्यसभन्दा पहिले म मेरो परिचय यहाँ राखिरहेको छु। मेरो नाम उमेश कार्कीढोली, हामी आकाशवाणी खरसाङबाट आएका छौँ। म एक उद्घोषक आकाशवाणी खरसाङको। र त्यसै गरी हामीसँग हुनुहुन्छ हाम्रा मिङमा धुर जिल्लामा प्रसारण अधिकारी, अनि हामीसँग हुनुहुन्छ मनन तामाङ प्रसारण अधिकारी, अनि श्रीमती योजना बोहरा हाम्रा प्रसारण अधिकारी हुनुहुन्छ। त्यसै गरी हामीसँग आज यो कार्यक्रममा सामेल हुनको निम्ति मौसम नेवार, जसले यहाँ फोटो भिडियो गरिरहनु भएको छ, हाम्रा कम्प्युटर भाइहरू, हाम्रो सहयोगी भाइहरू, अनि पुरान राई, यहाँलाई हामीले हाम्रो परिचय राख्यौँ र सबैभन्दा पहिले हामी सम्बोधनमा राख्छौँ यस कलेजका प्राचार्य in charge doctor Pramod Chhetri sir, प्राध्यापक सुशीला बराइलीज्यू, प्राध्यापक इलोस शर्मा, प्राध्यापक अनिल विश्वकर्मा, सुभाष राई, पार्थसारथी दास, प्राध्यापक प्रवीणा लोहार, प्राध्यापक बिन्दिया गुरुङ, प्राध्यापक कोमल कौशिक बराल, प्राध्यापक रितिका सुब्बा, प्राध्यापक विशाल थापा, प्राध्यापक शुभ्रा आइज, प्राध्यापक मेघना छेत्री अनि श्रीमती उत्तमा सुन्दास, श्रीमती अरुणा छेत्री र श्रीमती अन्जु प्रधान। यहाँहरूलाई नमस्ते, हाम्रो हार्दिक अभिवादन आकाशवाणी खरसाङको पक्षबाट। यसो त साथै हाम्रा विद्यार्थी भाइ बहिनीहरू जति पनि उपस्थित हुनुभएका नानीहरू, यहाँहरूलाई पनि हाम्रो अभिवादन, नमस्ते आकाशवाणी खरसाङको पक्षबाट। यसो त हामीले कार्यक्रम निर्धारित समयमा सुरु गर्नुपर्ने आकाशवाणी खरसाङले जहिले पनि आकाशवाणी खरसाङले मात्रै होइन, आकाशवाणीले कुनै पनि कार्यक्रम आफ्नो निर्धारित समयमा नै सुरु गर्छ। तर आज हामी यहाँहरूसँग खेद प्रकट गरिरहेका छौँ, क्षमा प्रार्थी छौँ, किनभने हामीलाई आउँदाखेरि बाटोमा धेरै जाममा पनि फसिनु पर्यो र कतिवटा हामी सबै एकै ठाउँबाट आएका छैनौँ, विभिन्न ठाउँबाट आउँदाखेरि केही टाढोबाट पनि आएका छन् भाइहरू र त्यसले गर्दा अलिकति हामीले यहाँहरूको समय, यहाँहरूको लागि समयभन्दा धेरै पछि हामी गयौँ। प्रथममा हामी यहाँहरूबाट क्षमा प्रार्थी छौँ, यहाँहरूलाई हामीले धेरै समयसम्म रोकेर यहाँ राख्न पर्यो। आकाशवाणीले पुरा गरिसकेको छ। आकाशवाणीले भन्दाखेरि तपाईँहरूले सोच्नुहुन्छ होला आकाशवाणी खरसाङले भनेर। आकाशवाणी खरसाङ 2 जुन 1962 सालमा स्थापना भएको हो, तर आकाशवाणी भारतभरि भएको आकाशवाणीले 90 वर्ष पुरा गरिसकेको छ र यो अवसरमा आकाशवाणीले विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहेको छ र यसै क्रममा यसै कार्यक्रमलाई निरन्तरता दिनको निम्ति आकाशवाणीले युवाहरूमा आकाशवाणी भनेर एउटा कार्यक्रम सुरु गरेको छ। अनि यहाँनिर तपाईँहरूले हाम्रो देख्नुहुन्छ, यहाँ भेस्टमा टी सर्टमा यो लेखिएको छ आकाशवाणी @90 भनेर। अनि यो कार्यक्रमको नाम पनि आकाशवाणी @90। र यसमा हामीले यो कार्यक्रमलाई आजदेखि सुरु गरेका छौँ। प्रथम हामीले सुकुना डिग्री कलेजलाई लिएका छौँ, सुनादा डिग्री कलेज, सरी, सुनादा डिग्री कलेजलाई लिएका छौँ। र यहाँहरूलाई यो दिनमा हामी फेरि एकपल्ट यहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छौँ। तपाईँहरूले हामीलाई यति ठुलो मौका दिनुभयो। र अब हामी विशेष हाम्रो तिनवटा क्याटेगोरी छ। एउटा हामी क्विज कन्टेस्ट गर्छौँ, एउटा एसे कम्पिटिसन गर्नेछौँ र त्यसपछि हामी तपाईँहरूले तुरुन्तै बोल्नु सक्ने, 2 मिनट बोल्नु सक्ने हामी विषय दिनेछौँ। एक्सटेम्पो तपाईँहरूले बोल्नुपर्ने हुन्छ। र यसो त तपाईँले नाम दिइसक्नु। सेहनाज बेगम, अफसाना तामाङ, उपेक्षा तामाङ, अपेक्षा तामाङ, कृतिक्षा राई, रोशनी छेत्री, सेवङ तामाङ, अभिषेक शर्मा, विवेक थापा, स्नेह प्रधान, सत्य गुरुङ। अब हामी क्विज सुरु गर्न लागेका छौँ र नानीहरू पनि बसिसक्नु भएको छ। र विशेष अघि मैले सबैको नाम आकाशवाणीबाट आएका सबैको नाम यहाँ राखेँ, तर मैले हाम्रो विशेष भाइ जसले अहिले भर्खरै नामहरू उठाइरहनु भएको थियो र उहाँकोलाई चाहिँ मैले परिचय गर्न सकिनँ।
हेलो,
उहाँ पनि हाम्रो एकदम मूल एकजना कर्मचारी भाइ अभिषेक गोयल र यहाँ हाम्रो अभिषेक गोयल यहाँ छन्। अब हामी क्विज सुरु गर्नेछौँ र क्विजको निम्ति म अघिल्लो क्विज सञ्चालन गर्नको निम्ति म हाम्रा प्रसारण अधिकारी म्याडम योजना महरालाई माइक्रोफोन सुम्पिरहेको छु।
धेरै नमस्कार। आकाशवाणीको 90 वर्षको यात्रामा आज सर्वप्रथम तपाईँहरूको कलेजमा हामी आइरहेको छौँ, सोनादा डिग्री कलेज। र यति छोटो समयमा तपाईँहरूले सबै परिबन्ध मिलाइदिनु भएकोमा प्रिन्सिपल सर र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त सबैजना हाम्रो प्रतिभागीहरूलाई शुभकामना दिन चाहन्छु। यहाँनिर प्रश्नहरू एकदमै सहज छ, क्लास 10 क्लास 11 पढ्ने नानीहरूको लागि जस्तै छ। यहाँनिर हाम्रो आकाशवाणी र सोनादा डिग्री कलेजको चाहिँ सम्बन्ध अझै राम्रो होस्, अझै बलियो भएर जाओस् भनेर चाहिँ हामीले यो एउटा सम्बन्ध गाँस्न लागि मात्रै आएको हो। यो क्विज त हामीले एउटा गेम खेलेको जस्तै हो, मजा गर्नु मात्रै हो है। त्यही कारण त्यस्तो साह्रो प्रश्नहरू केही पनि छैन र जसले पनि फर्स्टमा हात उठाउनुहुन्छ उहाँले नै आन्सर दिन सक्नुहुन्छ है। ल सबैजनालाई अल the best है। ल साह्रै ढिलो नगरी प्रिन्सिपल सरको अनुमति लिई, साथै मेरो सबैजना सरकर्मीहरूको अनुमति लिँदै म आजको प्रश्न उत्तर स्टार्ट गर्न गइरहेको छु है। सुरु गरौँ है त। आकाशवाणी शब्द जुन चाहिँ छ है, त्यो आकाशवाणी शब्दको अर्थ चाहिँ के हो? पहिला नाम भनिदिनु होला।
आकाशवाणी शब्दको अर्थ हो आकाशबाट आएको आवाज।
धन्यवाद, सही उत्तर। मैले भनेको थिएँ तपाईँहरूलाई है, एकदमै सजिलो सजिलो प्रश्नहरू लिएर आएको छु भनेर। अर्को प्रश्न गर्दैछु तपाईँहरूलाई। नेसनल स्पेस डे अर्थात् राष्ट्रिय अन्तरिक्ष दिवस कहिले मनाइने गरिन्छ? नेसनल स्पेस डे यो 2024 देखि मात्रै मनाउन सुरु गरिएको हो। जब चन्द्रयान 3 को सफल ल्यान्डिङ भयो है, त्यो दिवसलाई मनाउन लागि चाहिँ हामीले हाम्रो माननीय प्रधानमन्त्रीले 2024 देखि चाहिँ यो दिन मनाउन सुरु गर्नुभएको हो। चन्द्रयान 3 को ल्यान्डिङ 2023 मा कुन तारिकमा भएको होला है, थाहा छ तपाईँहरूलाई? मनाइने गरिन्छ। कसैलाई याद छैन भने सेम क्वेसन अडियन्सकोमा पनि आउँदा हुन्छ।
पहिला नाम भनिदिनु है।
Ashwini, 23rd August.
Exactly, correct answer. बधाई छ तपाईँलाई। प्रश्न अब अलिक ज्यादा गर्नेछु है, सजिलो प्रश्न छ ल अर्को फेरि। आकाशवाणी खरसाङको एफएम फ्रिक्वेन्सी कति हो? कसले हात उठाउनु होला है सबसे फर्स्ट? मैले त देखिनँ। नाम भनिदिनुहोस्।
Disha Rai, 103.5 megahertz.
धेरै धेरै धन्यवाद है। तर हाम्रो आकाशवाणी खरसाङलाई तपाईँले 103.5मा मात्रै पनि नसुनेर 100.2मा पनि सुन्न सक्नुहुनेछ। त्यो चाहिँ हो हाम्रो दार्जिलिङ एफएम। र जतिजना पनि दार्जिलिङ साइड बस्नुहुन्छ त्यो फ्रिक्वेन्सीमा सुन्न सक्नुहुनेछ। प्लस तपाईँहरू सबैलाई म एउटा सानो अनुरोध पनि गर्न चाहन्छु है। तपाईँहरूकोमा अहिले तपाईँहरूको हातमा यदि सेलफोन छ भने चाहिँ हाम्रो च्यानल छ युट्युबमा आकाशवाणी खरसाङ, आकाशवाणी खरसाङ भनेर हालेको छ है, त्यसलाई पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ। साथसाथै अहिले त अब यस्तो इन्टरनेट टेक्नोलोजीको जमाना छ है, तपाईँहरूले हाम्रो न्युज अन एआइआर एप पनि छ एउटा, प्ले स्टोरमा गएर त्यो पनि डाउनलोड गरेर यो भारतभित्रको जुनै कुनामा रहेको पनि हाम्रो आकाशवाणी केन्द्र छ त्यसलाई तपाईँहरूले लाइभ सुन्न सक्नुहुन्छ। गान्तोकदेखि लिएर बिहारदेखि लिएर दिल्लीदेखि लिएर सबै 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 त्यहाँ तपाईँहरूले सुन्न सक्नुहुनेछ। र म तपाईँहरू सबैजनालाई अनुरोध गर्छु कि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो न्युज अन एआइआर एप छ त्यसलाई डाउनलोड गरिदिनुहोस् भनेर। अहिले भइरहेको जति पनि यो कार्यक्रम छ त्यो सबै हाम्रो युट्युब च्यानलमा पनि जान्छ, प्लस हाम्रो युवानी प्रोग्राममा पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। त्यही कारण यो एप डाउनलोड गर्नु तपाईँहरूलाई जरुर नै हुनेछ। अर्को चौथो प्रश्नमा जाउँ है त। टेलिफोनको आविष्कार कसले गर्नुभएको? नाम भन्नु।
Shahnaz Begum, Alexander Graham Bell.
Exactly, धन्यवाद। हामी सबैजनाले सुनेकै हो है। मुम्बईको पुरानो नाम चाहिँ के थियो होला है? अब सबैजनाले भइसक्यो, चान्स दिन्छु ल।
Satya Guru.
होइन?
Satya Guru.
Good. प्रसिद्ध नाटक रोमियो एन्ड जुलियटको लेखक को हुन्?
Apsara Tamang, William Shakespeare.
तपाईँहरूले रेडियो चाहिँ सुन्नुहुन्छ कि हुँदैन? सुन्नुहुन्छ? ठिकै छ, त्यो प्रश्नमा पनि म आउनेछु फेरि। प्रत्येक महिनाको अन्तिम आइतबार बिहान 11 बजी आकाशवाणी खरसाङको सबै केन्द्रबाट कुन कार्यक्रम प्रसारण हुने गर्दछ? प्रत्येक महिनाको अन्तिम आइतबार एउटा एकदमै महत्त्वपूर्ण प्रोग्राम कार्यक्रम जान्छ है, त्यो कार्यक्रमको नाम के होला है?
मन की बात। अभिषेक शर्मा।
मन की बात त जान्छ, त्यति बेला चाहिँ हिन्दीमा हाम्रो माननीय प्रधानमन्त्री बोल्नुहुन्छ, त्यहाँदेखिको उता चाहिँ फेरि हाम्रो भाषा नेपाली भाषामा त्यसको बाद चाहिँ हाम्रो नेपाली भाषामा सिधै प्रसारण हुने गर्दछ। त्यही कारणले सुन्ने गर्नु, किनभने हाम्रो माननीय प्रधानमन्त्रीले एकदमै राम्रो राम्रो कुरा भन्नुहुन्छ, स्टुडेन्ट्सहरूको लागि पनि एकदम राम्रो कुराहरू भन्नुहुन्छ। यहाँनिर यो हाम्रो आकाशवाणीको चाहिँ के छ, इन्फोटेनमेन्ट होइन, सबैजनालाई नलेज पनि दिन्छ। त्यो त्यसो होइन कि गीत मात्रै बजाएर जान्छ भन्ने होइन, धेरैवटा यस्तो कुरा हुन्छ जसले हाम्रो ज्ञानलाई बढाएर लान्छ। त्यही कारण सुन्ने गर्नु रेडियो चाहिँ।
आकाशवाणी भन्नाले अब भारतमा रहेको सबै आकाशवाणी केन्द्रहरूले कतिवटा भाषामा कार्यक्रम प्रसारण गर्छ?
Kritisha Rai, 23, 23.
Good. Flying Sikh of India भनेर कसलाई चिनिन्छ? कन्फिडेन्टली हात उठाउँदा हुन्छ।
Rita छिरिङ छेवाङ।
आकाशवाणीको आदर्श वाक्य के हो? मोटो भनिन्छ नि जसलाई। आकाशवाणीको आदर्श वाक्य मोटो के होला? प्रश्नको उत्तर कसैलाई थाहा छ? आकाशवाणीको आदर्श वाक्य मोटो भनिन्छ नि, सबै स्कुलको कलेजको।
जो होता है वो पहुंचना चाहिए जो बोलना चाहता है।
कसैलाई थाहा छ? कसैलाई थाहा छ? अच्छा, यसको उत्तर म नै दिन्छु है। अहिले तपाईँहरूले राम्ररी हेर्नु भएको भए यहीँनिर नै उत्तर थियो खास गरी है। बहुजन हिताय बहुजन सुखाय, सबैजनाको हित लाभ अनि खुसीको लागि आकाशवाणी। अल इन्डिया रेडियो भनेर चिनिने गर्छ।
1957. Sena Seva.
मैले अघि पनि भन्दै थिएँ तपाईँहरूलाई है, तपाईँहरूले रेडियो सुन्ने गर्नुहुन्छ भनेर। अर्को प्रश्न त्यसमै आधारित छ है। आकाशवाणी खरसाङबाट प्रसारण हुने कुनै पनि दुईवटा कार्यक्रमहरूको नाम भन्नुहोस्।
Kritisha Rai, अनुरोध सङ्गीत एन्ड योजना कार्यक्रम।
अनुरोध सङ्गीत कति बजी आउँछ थाहा छ होला? हरेक दिन 12:05मा। अर्को प्रश्नमा गइरहेको छु है। इसरोको पुरा नाम के हो?
Indian State Space, sorry,
उत्तर नभनिदिनु होला है।
Indian Space Broadcasting.
Indian Space Research Organisation.
Good.
Kritisha Rai.
अघिकै प्रश्नसँग अर्को रिलेटेड प्रश्न है। चन्द्रयानको सफल ल्यान्डिङ कहिले भएको थियो? अघि नै मैले उत्तर भनिसकेको थिएँ खासमा हेर्नु हो भने।
25th August 2020, 24, 27.
होइन, अघि नै उत्तर भनिसकेको थिएँ मैले खास गरी।
23rd August 2023.
year? Good. यसको त सायद मैले पुरा प्रश्न पनि भन्नु भ्याउँदिनँ होला, तपाईँहरूकोबाट उत्तर आइरहेको छ होला। आइसिसी च्याम्पियन्स ट्रफी 2025 को विजेता?
RBC.
IPL होइन, आइसिसी च्याम्पियन्स ट्रफी। अडियन्सलाई कसैलाई थाहा छ? आइसिसी च्याम्पियन्स ट्रफी 2025। ठिक भन्नु, इन्डिया। अहिले सबै अनलाइनको कुरा छ है यहाँनिर। अरू सरले भन्नुभयो।
प्रश्नहरू रहेको छैन है, त्यही कारणले जोरदारले कोसिस गर्नुहोला है। यहाँबाट जो पनि विनर हुनुहुन्छ उहाँलाई चाहिँ आकाशवाणी खरसाङमा रेकर्डिङको लागि बोलाइन्छ युवानी प्रोग्राममा है, युवानी कार्यक्रममा। त्यसै कारणले जोडतोडले कोसिस गर्नुहोला, क्विजमा मात्रै होइन, एसे राइटिङ, एक्सटेम्पोर सबैमा तपाईँहरूले जोडतोडले कोसिस गर्नुहोला है। तपाईँहरूलाई यो एउटा सानो मञ्च हो आकाशवाणी चाहिँ, एउटा प्लेटफर्म हो तपाईँहरूले आफ्नो प्रतिभा देखाउने। त्यही कारणले जोडतोडले कोसिस गरेर अब चाहिँ आन्सर दिनु है। युपिआईको पुरा नाम के हो? अहिले हामी अनलाइन ट्रान्ज्याक्सन गरिराखेको हुन्छौँ, सबै अनलाइनै त छ अहिले होइन। त्यसमा युपिआई यो शब्द पुरा चलिने गर्छ है। त्यो युपिआईको नाम चाहिँ के हो? युपिआईको फुल फर्म, हामी त युपिआई मात्रै भन्छ नि त होइन, तर त्यसको फुल फर्म चाहिँ के रहेछ त? नाम भन्नुहोस् है।
Unified Payment Interface.
Interface, unified payment interface. थाहा भयो तपाईँलाई?
Sniper.
अब त झन् एकदमै सजिलो प्रश्न छ है ल। भारतको पहिलो महिला राष्ट्रपति को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो पहिलो? कसले गर्यो फर्स्टमा?
Indira Gandhi.
होइन, राष्ट्रपति, प्रेसिडेन्ट।
Pratibha Patil.
Indira Gandhi चाहिँ अब प्राइम मिनिस्टर है। भारतको पहिलो प्रधानमन्त्री?
रोशनी छेत्री, पण्डित जवाहरलाल नेहरू।
गुड। कति अब त लाग्दै होला है मैले कति सजिलो सजिलो प्रश्न लिएर आएको थिएँ रहेछु भनेर। अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ?
रोशनी छेत्री, 8 मार्च।
गुड। अब मेरोमा केवल दुईवटा मात्रै प्रश्न छ है। पृथ्वी दिवस या अर्थ डे कहिले मनाइने गरिन्छ? पृथ्वी दिवस, अर्थ डे। सर तपाईँले घरिघरि पेन पाउनु हुँदैन है, अरू कसैलाई पनि चान्स दिनुहोस्। पृथ्वी डे ट्राई पनि गर्न सक्छ, यसमा मार्क्स काटिने होइन, केही होइन, गेस वर्क पनि गर्नु सक्छ। एक्ज्याक्टली। पेन उहाँलाई धन्यवाद अनि बधाई छ। अब अन्तिम प्रश्न है यो। केन्द्र सरकारले छोरीहरूको लागि धेरैवटा योजनाहरू बनाउनु भएको छ है, त्यसमध्ये जुनै पनि याद छ भने भन्दा हुन्छ।
रोशनी छेत्री, कन्याश्री योजना।
त्यो केन्द्र सरकारको होइन।
बेटी बचाओ बेटी पढाओ।
बेटी बचाओ बेटी पढाओ।
इशारा।
भारतको पहिलो महिला प्रधानमन्त्री को हुनुहुन्थ्यो?
इन्दिरा गान्धी।
धन्यवाद है, तपाईँहरू आफ्नो स्थानमा गएर बस्न सक्नुहुनेछ। विनरको नामहरू चाहिँ पछि अनाउन्स गरिनेछ है। अब यो माइक्रोफोन म हाम्रो उमेशज्यूलाई सोपिरहेको छु।
धन्यवाद हाम्रो योजना म्यामलाई र विशेष धन्यवाद हामी हाम्रा नानीहरूलाई। हार्नु र जित्नु ठुलो कुरो होइन, तपाईँहरूले यहाँ जुन सहभागी जनाउनु भयो त्यो नै सबैभन्दा महत्त्वपूर्ण रहेछ। र यहाँले जसरी आजको यो क्विजमा अंशग्रहण गर्नुभयो र हाम्रो यसको परिणाम हामी केही पछि राख्नेछौँ। र अब हामी यसैको निम्ति यसै कम एक्सटेम्पो गरिहाल्यौँ। अब हामी एक्सटेम्पो जस्तो हामी तपाईँहरूलाई एउटा टपिक दिनेछौँ। तपाईँहरूले 2 मिनट त्यो टपिकमाथि, त्यो शीर्षकमाथि तपाईँहरूले बोल्नुपर्ने हुन्छ। र आकाशवाणीले थुप्रै प्रकारको कार्यक्रमहरू गरिरहेको छ र विशेष गरेर हाम्रो युवाहरूलाई आउँदो भविष्य निर्माणको निम्ति देशले एउटा ठुलो महत्त्वपूर्ण काम गरिरहेको छ आकाशवाणीले। र यो 90 वर्षको यो यात्रामा आकाशवाणीले अहिले आकाशवाणी जनता बीचमा गइरहेको छ, जनताहरूसँग श्रोताहरूसँग सोझै बात गर्ने क्रम भइरहेको छ। हामी एउटा नाम एकछिन हल्ला नगरिकन बसिदिनुहोस् त। हुन्छ, यो टपिक मलाई दिनु होला। तपाईँको नाम बताउनुहोस्। स्वीकृति खातीले एउटा टपिक पाउनु भएको छ। तपाईँले 2 मिनट यो विषयमा बोल्नुपर्ने हुन्छ। सूचना ताजा खबर प्रसारणमा आकाशवाणी। सूचना ताजा खबर प्रसारणमा आकाशवाणी। आकाशवाणीले सूचना र जुन खबरहरू, सूचना पनि दिन्छ, खबरहरू दिन्छ। यसमा चाहिँ आकाशवाणीको विषयमा तपाईँले बोल्नु पर्यो, उठेर बोल्नु पर्यो।
आकाशवाणीको रोल हुन्छ नि, के रोल खेल्छ?
रोल खेल्छ आकाशवाणीको अहिले को निम्ति आकाशवाणीले युवाहरूको निम्ति कस्तो कार्यक्रम गरिरहेको छ त्योमा। तपाईँको नाम?
Ashwini Pradhan. Shreya Gurung.
नमस्कार सबैलाई। अनि आज मेरो एक्सटेम्पोको विषय छ जनतासम्म सरकारी योजना पुर्याउनमा आकाशवाणी। भारत सरकारले विभिन्न योजनाहरू हाम्रो लागि बनाइदिएको छ। हामी युवा भयो, फार्मरहरू भयो, स्टुडेन्टहरू भयो, सबैको लागि नै आफ्नो आफ्नो विभिन्न योजनाहरू बनाइदिएको छ। जस्तै अघि भन्नुभयो बेटी बचाऊ बेटी पढाऊ योजनाहरू भयो, यस्तो विभिन्न योजनाहरू बनाइदिएको छ। अनि यस्तो विभिन्न योजनाहरू चाहिँ हामी समक्ष पुर्याउनका निम्ति आकाशवाणीले निकै ठुलो भूमिका निभाएको छ। अनि आकाशवाणीले हामीलाई यस योजनाहरू बारेमा विभिन्न प्रकारको जानकारी दिनुहुन्छ अनि हामीले यहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ। जस्तै अब कतिवटा कुरोहरू हामीलाई थाहै हुँदैन, त्यो कुराहरू सिक्नका निम्ति हामी विभिन्न प्रकारको माध्यमहरूद्वारा सिक्न सक्छौँ। त्यो माध्यमहरूमध्ये एउटा आकाशवाणी पनि हो। अनि विभिन्न धेरैजना नै जनताहरू जो चाहिँ सचेत छैन, उनीहरूलाई योजनाबारे केही जानकारी नै छैन। उनीहरूलाई भारत सरकारले के कस्तो योजनाहरू दिएको छ त्योबारे केही थाहै छैन। कहाँबाट यो योजनाहरू बारेमा उनीहरू जानकारी पाउन सक्छ, कसरी गर्न सक्छ यसलाई एप्लाई, त्यो केही थाहा छैन। यस प्रकारको जानकारीहरू हामीले आकाशवाणीद्वारा प्राप्त गर्न सक्छौँ। अनि आकाशवाणीले हामीलाई हाम्रो दिनचर्यामा एउटा निकै ठुलो भूमिका निभाएको छ। कतिजना मान्छेहरू जसलाई चाहिँ अब धेरै कुराहरू थाहा हुँदैन, कम्ती मात्रामा थाहा हुन्छ होइन। अब अनि त्यो कुराहरू बारेमा हामीले जान्न सक्छौँ, सिक्न सक्छौँ।
Thank you, thank you. बोल्नुभयो, धेरै राम्रो बोल्नु अनि तपाईँकोमा त्यो बोल्ने क्षमता हामीले देखिरहेका छौँ, यहाँलाई बधाई छ। त्यस पछाडि हामी सही बोल्नुपर्छ, ठिकै बोल्नुपर्छ भन्ने कुरो पनि छैन। जुन प्रकारले बोल्नुभयो तपाईँले त्यो टाइम कसरी मेन्टेन गर्नुहुन्छ त्यो माथि ठुलो भर पर्छ। तपाईँ नेक्स्ट, तपाईँको नाम? रोशनी छेत्रीको सङ्गीतको माध्यमबाट युवाहरूमाझ आकाशवाणी। उहाँले
मेरो नाम रोशनी छेत्री हो। अन्त आजको मेरो शीर्षक छ सङ्गीतको माध्यमबाट युवाहरूमा आकाशवाणी। आकाशवाणीले सङ्गीतको क्षेत्रमा मात्र होइन, मनोरञ्जनको क्षेत्रमा पनि एउटा महत्त्वपूर्ण भूमिका निभाइरहेको छ। यस सङ्गीत आकाशवाणीले चाहिँ जुन चाहिँ गाउँको सानो सानो गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा प्लेटफर्म प्रदान गरेर उहाँहरूको मान्यता पनि बढाइरहेको छ। आकाशवाणीले जुन सङ्गीत छ जुन चाहिँ सङ्गीत चलिरहेको छ आकाशवाणीबाट, त्यसले चाहिँ हामीलाई ज्ञान अन्त प्रेरणा पनि प्रदान गरिरहेको छ। धन्यवाद।
Start now.
नमस्ते, मेरो नाम अभिषेक शर्मा र मेरो टपिक चाहिँ छ लोक सङ्गीतमा आकाशवाणी। र लोक सङ्गीत पहिलादेखि चलिरहेको हाम्रो प्रथम चलिरहेको हाम्रो एउटा संस्कृतिको एउटा उयो जस्तै हो। र यो लोक सङ्गीतमा हाम्रो धेरै भाषाहरूको धेरै भाषाहरूबाट विभिन्न ठाउँबाट गीतहरू गाउने गरिन्छ। अनि यसमा चाहिँ अहिले जस्तै नयाँ नयाँ गानाहरू आयो, नयाँ नयाँ सङ्गीतहरू आयो, त्यसको माध्यमले गर्दा अहिले हाम्रो नयाँ यो लोकगीतहरू धेरै मान्छेले सुन्न छोडिसके। यसमा चाहिँ आकाशवाणीको धेरै धेरै भूमिका, आकाशवाणीको यसमा धेरै भूमिका रहेको छ। यो आकाशवाणीले यो लोकगीतहरूमा अहिलेसम्म पनि पहिलादेखि नै प्राथमिकता दिएर सबै जग्गाको हरेक मञ्चमा एउटै मञ्चमा आकाशवाणीले सबैलाई एउटै मञ्चमा लिएर माथिसम्म पुर्याएको छ। धन्यवाद।
नमस्कार आदरणीय निर्णायज्यू, सम्पूर्ण श्रोतागण र मेरा प्यारा साथीभाइहरू, म कृतिशा राई राजनीति विभागबाट आज क्षेत्रीय बोलीको संरक्षणमा आकाशवाणी विषयमा केही चर्चा राख्न गइरहेको छु। र सुरु गर्दा क्षेत्रीय बोली भन्नाले के बुझिन्छ भन्दा हाम्रो नेपाली भाषाको मात्रै नभएर लेप्चा, गुरुङ, राई सबै भाषाहरू अलग अलग रहने गरेको छ। र आकाशवाणीले के गरेको छ भन्दा यो लोकल डायलेक्ट नभए बोलीहरूलाई संरक्षण मात्रै नगरेर यसलाई हाम्रो संस्कृतिलाई बढाएर लगेको छ। जस्तै संस्कृति र कर्म हाम्रो राष्ट्रको मेरुदण्ड हो, म विश्वास गर्छु र यसलाई कायम राख्नुमा आकाशवाणीको महत्त्वपूर्ण भाग रहेको छ। Thank you.
नमस्ते, म अश्विनी प्रधान र आजको मेरो शीर्षक छ आकाशवाणीद्वारा युवाहरूमा खेलको लोकप्रियता। आकाशवाणीले हामीलाई धेरै नै कुरोको जानकारी दिन्छ, जस्तै सङ्गीतहरू भयो। अब यसमा लोकप्रिय खेलहरूको भन्दाखेरि चाहिँ खेलहरूमा उनीहरूलाई बोलाएर उनीहरूको इन्टरभ्यू लिनु, उनीहरूको जीवन कथा भन्नु, उनीहरूको परिश्रमहरू गरेर उनीहरूले हामीलाई मोटिभेट गर्नुहुन्छ। युवाहरूमा उनीहरूको धेरै उनीहरूले गरेको कुरा देखेर युवाहरू पुरा मोटिभेट हुने गर्ने गर्छ। धन्यवाद।
कमेन्ट्री गरेर श्रोताहरूसम्म पुर्याउने काम हुन्छ। जुन ठाउँमा टिभी टेलिभिजनहरू पुग्दैन त्यो ठाउँमा रेडियो पुग्छ। जति पनि लोकल फुटबलहरू हुन्छ या कुनै पनि गेम्स हुन्छ, आकाशवाणीले त्यसको प्रत्यक्ष प्रसारण पनि गर्छ। त्यति मात्रै होइन, आकाशवाणीले जति पनि खेलाडीहरू छन्, हाम्रो एउटा खेल संसार भन्ने अलग्गै कार्यक्रम छ जहाँनिर हामीले स्पोर्ट्स सम्बन्धी कार्यक्रमहरू त्यसमा प्रसारण गर्छ। त्यस कार्यक्रमको हाम्रो इन्चार्ज हुनुहुन्छ मिङमा दोर्जी लामा प्रसारण अधिकारी, उहाँले हेरिरहनु भएको छ। त्यो कार्यक्रम आकाशवाणीबाट प्रसारण भइरहेको छ। यसर्थ आकाशवाणी तपाईँहरूले सुन्दै गर्नुपर्ने हुन्छ। यहाँबाट विभिन्न विषयहरूमा कार्यक्रम प्रसारण गरिन्छ। स्पोर्ट्समा जसलाई रुचि छ उहाँहरूको निम्ति स्पोर्ट्समा, विज्ञानको विषयमा छुट्टै कार्यक्रम छ, स्कुलको विद्यार्थीहरूको निम्ति पनि छुट्टै कार्यक्रम छ र सङ्गीतमा रमाउनेहरूको निम्ति पनि छुट्टै कार्यक्रम छ। तपाईँहरूले जति सुन्नुहुन्छ त्यति नै यहाँबाट धेरै ज्ञान पाउन सक्नुहुनेछ। र अब अर्को युवाहरूको निम्ति आकाशवाणी यो विषय रहेको छ यहाँलाई।
हेलो र नमस्ते सबैजनालाई, मेरो नाम श्रेया गुरुङ अनि मेरो शीर्षक छ युवाहरूको निम्ति आकाशवाणी। अब युवा भन्नाले युथहरूको लागि होइन, आकाशवाणीले कस्तो रोल प्ले गरिरहनु भएको छ भन्दाखेरि चाहिँ नि हामी युवाहरूमा चाहिँ नि एकदमै अहिले ज्यादा चाहिँ के हुन्छ भने डिप्रेसन, मोस्ट अफ देम एडुकेसनले गर्दा या फ्यामिली प्रेसरले गर्दा। र यो आकाशवाणीले जुन चाहिँ पाराले मोटिभेसन गराउनुहुन्छ त्यो एकदमै सरल सजिलो तरिकाले होइन, कि अब हामी कसरी अघि अब कसरी अगाडिहरू बढ्नु सक्छौँ, हामीले के के को क्षेत्रहरू अपनाउन सक्छौँहरू भन्नेमा उहाँहरूले चाहिँ नि सबैभन्दा अहिले चाहिँ हामी के भइसकेको छौँ भने युथ युथ भन्छ, हामी चाहिँ एकदम मोडर्न भइसकेको छौँ। तर उहाँहरूले आफ्नो कल्चरलाई जनाउनु, आफ्नो यहाँ स्थानीय न्युजहरू, लोकल न्युजहरू बताउनु, किनकि अब हामीलाई थाहा हुन्छ विश्वमा के हुँदैछ, जस्तै अब रसिया युक्रेन वार भयो, के भयो, तर यहाँ आफ्नै लोकल ठाउँमा एक्सिडेन्ट भएको, रेप केसहरू भइरहेको, त्योहरू हामीलाई थाहा हुँदैन। त्यस्तो केसलाई पनि उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। अनि के मनपर्छ भने चाहिँ मलाई चाहिँ नि सङ्गीत प्रस्तुत गरेको साह्रै मनपर्छ होइन, किनभने मलाई मेरो सङ्गीत एकदमै लोकप्रिय हो नि त। अनि कस्तो खुसी लाग्छ कि अब त्यही माथि कोही बेला झन् के कस्तो भइरहेको हुन्छ, कसैलाई मन दुखिरहेको हुन्छ, कसैलाई के के सोचमा परिरहेको हुन्छ, तर यस्तो आनन्दित सङ्गीतहरू पनि उहाँहरूले प्रस्तुत गरिरहनु भएको हुन्छ है। म त एकपल्ट स्कुलबाट फेल भएको थिएँ होइन, स्कुलमा क्लास 6 कि कतिमा फेल भएको थिएँ। ल अब म घरमा गएर चाहिँ के भन्नु, अब मलाई त माऱ्यो, अब कुट्यो, खालि फर्स्ट आउनु भन्नुहुन्थ्यो नि त हाम्रोतिर घरमा चाहिँ होइन, अहिले पनि त्यसै भन्नुहुन्छ। अन्त एकदमै प्रेसर परिरहेको हुन्छ। अनि हाम्रो घर ओह्रालो जाँदाखेरि चाहिँ एउटा काइँला बाजे भन्नुहुने हुनुहुन्छ नि त, उहाँले चाहिँ अब एकदमै बिचरा खुट्टा पनि लङ्गडो छ होइन, बाटोहरू सफा गरिरहनु भएको हुन्छ कि उहाँले चाहिँ छेउमा रेडियो राखिरहनु भएको हुन्छ क्या। अन्त एक्लै रेडियो सुन्दै बाटोहरू सफा गरी काम गरिरहेको हुनुहुन्छ। अन्तखेरि जाँदै थिएँ, त्यो फेल भएको रिजल्ट बोकेर जाँदै थिएँ, अब घरमा त कुट्यो मलाई, अब थाहा छ, जाँदै थिएँ। बिचमा त मजाले भरे त उहाँले त गीत सुन्दै, लोकल गीतहरू सुन्दै, अब होइन लोकगीतहरू, प्रिय लोकगीतहरू सुन्दै काम गर्दै रहेछ। अनि म पनि छेउमा एकछिन बसेर सुनेँ कि गीतहरू। अन्तखेरि मलाई फेरि त्यहाँनिर मजा लाग्यो, एकछिन बसेर सुनेँ। त्यहाँबाट म ए लु होस्, अब जे भए पनि कुट्ने कुटोस्, मारे मारोस् भनेर घर त गएँ। अब फेल भएको रिजल्ट पनि देखाएँ मैले। अब उहाँले भन्नुभयो, मम्मीले भन्नुभयो कि ए छोडिदे लु, अब भइ त हालेछस्, अब अर्को पालि राम्रो पढ्नु भन्नुभयो। ल अब म छक्कै परेँ, अघि त कुट्छु भन्नु भन्यो। अन्त बाबाले भन्नुभयो ल अब एकपल्ट फेल हुँदा त के भयो त, अर्को पालि पनि त राम्रो गर्नु सक्छ भन्नुभयो। ल मैले सोचेँ ए होइन, खास त सोच त हाम्रो नेगेटिभिटी पो रहेछ, खासमा चाहिँ गर्नु हुँदैन रहेछ नि त भनेर सोचेँ। अन्त मेरो त्यो नेगेटिभ माइन्ड, अब त्यस्तो नेगेटिभ, म त्यस्तो नेगेटिभ माइन्ड बोकेर घर पुग्दै थिएँ, तर मलाई त्यो बिचमा त्यसरी बाजेले सङ्गीत प्रस्तुत गरेर गीतहरू सुन्दाखेरि अलिक भए पनि पोजिटिभिटी आयो नि त होइन। अनि म कस्तो लाग्यो भने नि अब आकाशवाणी अब होइन जुन चाहिँले चाहिँ अब त्यो मलाई यति साह्रो मोटिभेट गर्नुभयो नि त्यो गीतहरू सुन्दाखेरि अब आनन्द प्रस्त, अब किनभने प्रेसर भइरहेको माथि मेन्टलमा त्यो गीतहरू सुनेर मलाई एकदमै उयो लाग्यो होइन, त्यसमा चाहिँ मलाई एकदमै खुसी लाग्यो। अनि अब।
म तपाईँलाई अलिकति रोक्न चाहन्छु, समय पनि हामीले 2 मिनट दिन्छौँ, तर उहाँको कथा जुन प्रकारले भनिरहनुहुन्छ हामीलाई मजा लागेको छ, हामी उहाँलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छौँ। तपाईँ भन्नु सक्नुहुन्छ, तपाईँ मजा।
नमस्ते सबैजनालाई, मेरो नाम स्वीकृति खती र मेरो विषय छ सूचना ताजा खबर प्रसारणमा आकाशवाणी। आकाशवाणीले खालि मनोरञ्जन सीमित मात्रको कार्यक्रम नगरेर यसले
सूचना अनि ताजा खबर।
सूचना खबर कहीँ घटना घटेको खबरहरू पनि यसले योद्वारा सूचित गराउँछ। यसले मनोरञ्जन सीमित मात्र गाना, सङ्गीत कार्यक्रम अथवा खेलकुदको कार्यक्रम मात्र नगरेर यसले कहीँनिर घटेको घटनाहरूको पनि सूचना सूचित गराउँदछ।
इन्डियाको देशको कन्ट्रीको डेभलपमेन्टमा आकाशवाणीको रोल भूमिका कस्तो छ बुझ्नु भएन? यो टपिकमा लेख्नु पर्यो तपाईँहरूले। स्वतन्त्रतापछि देशको विकासमा आकाशवाणी, देशको विकासमा हैन, विभिन्न क्षेत्रमा विकास भइरहेको छ नि त, त्यो माथि आकाशवाणीको रोल भूमिका कस्तो छ, त्यो 200 शब्दभित्रमा तपाईँहरू टपिक याद हुन्छ? याद भयो टपिक? छ, लेख्ने ठाउँ छ, हामी त्यहाँ टपिक पनि लेखिदिउँला तपाईँहरूलाई। ल हुन्छ, तपाईँहरू जानु सक्नुहुन्छ है। देशको विकासमा स्वतन्त्रतापछि देशको विकासमा आकाशवाणी, स्वतन्त्रतापछि देशको विकासमा आकाशवाणी। हुन्छ हुन्छ, यता अलिकति सरी बस्नु ल नानी है। स्वतन्त्रतापछि देशको विकासमा, देशको ठिकै छ, विकासमा आकाशवाणी। टाइम
खाना रेडी भएको रहेछ कि बरु यो ग्याप कि यसमा तपाईँहरू खाना खानु गर्नुभयो भने चाहिँ यो सकिन्छ त्यहाँबाट पनि
हुन्छ हुन्छ हुन्छ, मैले पाइदिनँ।
अलिकति गर्नु पनि हुन्छ।
भारत त्यस समयमा विभिन्न क्षेत्रमा नै कमजोर भएको थियो अनि मानिसहरू आर्थिक रूप साथै आत्मिक रूपले पनि कमजोर भएको थियो। तर आकाशवाणीले तिनीहरूमा नयाँ जोस साथै तिनीहरूको मनोबललाई बढाउनमा पनि सहायता पुर्याएका थिए। साधारण मानिसहरूलाई भारत सरकारको विभिन्न योजनाबारे जानकारी पुर्याउनमा पनि आकाशवाणीले महत्त्वपूर्ण भूमिका निभाएका थिए। धन्यवाद।
शीर्षक स्वतन्त्रतापछि देशको विकासमा आकाशवाणी। भारत स्वतन्त्रता 15 अगस्त 1947मा भएको हो र आकाशवाणी एफएम 1960को दशकमा देशको जानकारी अथवा जनताको आवश्यकताको लागि सुरु गरिएको थियो। अनि 1962देखि सबै देशका ठाउँहरूमा पूर्ण रूपले सुरु गरियो। आकाशवाणीको भूमिका देशको विकासमा धेरै महत्त्वपूर्ण रहेको छ। भारतीय डाक सेवा र समाचार पत्र मात्र जानकारी दिने एउटा जरिया थियो, जसमा लेटरद्वारा मात्र खबर पठाउन अथवा ल्याउन।
स्वतन्त्रतापछि देशको विकासमा Akashvani. Akashvani All India Radio Station सन् 1936मा स्थापित भएको थियो। यस रेडियो स्टेसनको मुख्यालय नयाँ दिल्लीमा स्थापित छ। आकाशवाणीको अर्थ रहेछ आकाशबाट आवाज र यस स्वर र शब्दलाई लोकप्रिय बनाउनमा रविन्द्रनाथ ठाकुरको ठूलो योगदान रहेको छ। विशेष खरसाङमा चाहिँ यो आकाशवाणी सन् 1962मा डाक्टर बी गोपाला रेड्डीले स्थापित गर्नुभएको थियो। उहाँ त्यस समयको Union Ministers of Information and Broadcasting हुनुहुन्थ्यो। स्वतन्त्रतापछि भारतको वा हाम्रो देशको विकासमा आकाशवाणीको महत्त्वपूर्ण योगदान।
टपिक हो स्वतन्त्रतापछि देशको विकासमा आकाशवाणी। अल इन्डिया रेडियोको स्थापना 8 जुन 1936मा भएको थियो। खरसाङमा आकाशवाणीको स्थापना 2 जुन 1962मा भएको थियो।
आकाशवाणीलाई स्थापना गर्ने व्यक्तिको नाम हो डाक्टर बी गोपाला रेड्डी। आकाशवाणीले देशको विकासमा एउटा महत्त्वपूर्ण भूमिका निभाइरहेको छ। स्वतन्त्रतापछि आकाशवाणीले एउटा क्षेत्रमा मात्र होइन तर अनेक क्षेत्र जस्तै खेलकुद, शिक्षा।
अङ्किता लकाङ्ग्री। स्वतन्त्रपछि देशको विकासमा आकाशवाणी। आकाशवाणीको निर्माण 2 जुन 1962मा भएको थियो र यसको अर्थ हो आकाशबाट आएको आवाज। आकाशवाणीले धेरै कुरामा राम्रो कामहरू गरिएको छ। यसले गर्दा हामी विभिन्न क्षेत्रका कुराहरू थाहा पाउने गर्छौँ। यसले स्वतन्त्रपछि पनि धेरै धेरै भूमिकाहरू निभाएको छन्। आकाशवाणीले हाम्रो मातृभाषालाई धेरै महत्त्व दिनुभएको छ अनि यसले मनोरञ्जनलाई मात्र नभएर अरू कुराहरूमा पनि धेरै भूमिका निभाएको छन्, जस्तै कि।
देशको विकासमा आकाशवाणी। आकाशवाणी खरसाङ स्थित एउटा रेडियो स्टेसन जहाँबाट विभिन्न प्रकारका विषयहरूमा रेडियोमा प्रसारण गरिने गरिन्छ। खेलकुद, सङ्गीत, लोकप्रिय सङ्गीत जस्ता विषयहरूमा चर्चा गरिने गरिन्छ। देशको विकासमा आकाशवाणीले ठुलो भूमिका निभाएर आइरहेको छ। स्वतन्त्रपछि हाम्रो भारत देशमा घटेका घटनाहरू आकाशवाणीबाट सञ्चारण हुँदै आएको छ। हामी जस्ता युवाहरू जसलाई बाहिर दुनियाँको धेरै कुरा थाहा हुन्छ तर आफ्नो वरिपरि भइरहेको घटनाहरू नै थाहा हुँदैन, यस्ता कुराहरू हामीलाई आकाशवाणीबाट जानकारी मिल्दछ। हाम्रो वरिपरि हुन भएको कतिपय कलाकारहरूलाई आकाशवाणीले प्रसारण गरेर उहाँहरूलाई एउटा नयाँ उमङ्ग दिँदै आइरहेको छ। आकाशवाणीले खेलकुद, सङ्गीत मात्र नभएर हाम्रो देशको विकासमा पनि भूमिका निभाएका छ। प्रधानमन्त्रीका कुराहरूलाई उहाँहरूले नेपाली भाषामा पनि प्रसारण गरिरहनु भएको छ। विभिन्न प्रकारका योजनाहरूको विषयमा पनि।
स्वतन्त्रपछि देशको विकासमा आकाशवाणी। हामीलाई सबै थाहा छ कि हाम्रो भारत 1947मा 15 अगस्तको दिन स्वतन्त्र भएको भनेर। त्यसको बादमा आकाशवाणीले धेरै ठुलो भूमिका निभाएको छ। आकाशवाणीले युवा, ठुला सानाहरूमा धेरै नै महत्त्वपूर्ण भूमिका गरेका छन्। आकाशवाणीले मानिसहरूमा मोटिभेसन दिने गर्छन्। खेल, सङ्गीत, घटना र कथाहरूको कथाका कथाकारहरूको स्ट्रगल अनि उनीहरूको जीवन कथा सुनेर मानिसहरूमाथि पनि म पनि गर्नु सक्छु भन्ने क्षमता दिने गर्दछ।
देशको स्वतन्त्रपछि देशको विकासमा आकाशवाणी। 1947मा भारत स्वतन्त्र भएपछि हाम्रो देशको हालत लथालिङ्गै थियो र देशको विकास हुनको लागि विभिन्न अवसरहरूको आवश्यकता परेको थियो, किनकि मानिसहरू हलचल भएर अब के गरेर खाने, कसो गर्ने, कसरी जीवन गुजारा गर्ने भन्ने अवस्थामा पुग्दा त्यति बेलाको समयमा रेडियोले आफ्नो बहुमूल्य भूमिका निभाउनमा सफल भएका थिए र त्यस्तो रेडियो च्यानलहरूभरिमा आकाशवाणी खरसाङ पनि एक हो। 1962मा आकाशवाणी खरसाङको जन्म भइसकेपछि हाम्रो जातिको लागि एकदमै राम्रो भयो र।
निम्ति आकाशवाणीद्वारा धेरै कुरा घटना प्रचार प्रसार भएका हामी देख्न सक्छौँ। आकाशवाणीद्वारा हामी अन्य देशमा भएका घटनाहरू घर बसी सुन्न सक्छौँ। हामी यस योजनाद्वारा लोकगीत, सङ्गीत, आफ्नो संस्कृतिको पनि सम्पूर्ण आनन्द लिन सक्छौँ। आकाशवाणीले केवल मनोरञ्जनका कार्यक्रमको नभएर यसले हामीलाई अन्य देशमा भएका अन्य देशमा घटेको घटनाहरूबारे पनि सूचना दिन्छ। यो हामी भिन्न भिन्न भाषामा पनि सुन्न सक्छौँ, जस्तै कि।
हामीले नानीहरूलाई विषय दिएका थियौँ स्वतन्त्रतापछि देशको विकासमा आकाशवाणी। भारत स्वतन्त्र भएपछि देशको चारैतिर विकास हुन थाल्यो। संविधान बनिसक्यो। संविधान बनिसकेपछि विकासको कामहरू भयो।
त्यो विकासको कामहरूमा आकाशवाणीको एउटा ठुलो योगदान रहेको थियो। अनि त्यो विषयमा हामीले यो शीर्षक दिएका थियौँ यहाँलाई लेख्न। यहाँले धेरै राम्रो, जति नानीहरूले आफ्नो, मैले सुनेअनुसार आफ्नो सोच अनुसार उहाँहरूले अध्ययन गरे अनुसार उहाँहरूले धेरै राम्रो लेख्नु भएको छ, धेरै प्रयास पनि राम्रो गर्नुभयो। र मेरो विचारमा तपाईँहरू सबैजना फर्स्ट हो, तपाईँहरू सबै फर्स्ट हो। तपाईँहरूले यति लेख्नु, यति विचार पोख्नु, सबैभन्दा ठुलो कुरो के भन्नुहोस् त, भाव अभिव्यक्ति गर्नु सबैभन्दा ठुलो कुरो। अनि यति सुन्दर तरिकाले, किनभने सबैले विचार आउँछ, मनमा धेरै पढेका हुन्छ, तर आफ्नो भाव व्यक्त गर्न सक्दैन। तर तपाईँहरूले जुन प्रकारले अध्ययन गर्नुभएको छ र तपाईँहरूले आफ्नो भाव व्यक्त गरिदिनु भयो, हामीले यहाँहरूको जुन यो परिणाम छ हामीले तयारी गरिरहेका छौँ र हामी केही क्षणमा नै हामी तपाईँहरूलाई त्यो सर्टिफिकेट र हाम्रो केही मोमेन्टहरू र दिने नै छौँ। र आजको यो जुन कार्यक्रम हामीले आकाशवाणीले तपाईँहरूको सोनादा डिग्री कलेजमा आएर हामीले जसरी यहाँ सहभागी भयौँ, तपाईँहरूले हामीलाई धेरै सहयोग गर्नुभयो। हामी आकाशवाणी खरसाङ यहाँहरूप्रति सधैँ आभार रहनेछ, आभारी रहनेछ। र विशेष आजको यो कार्यक्रम सम्बन्धी यहाँहरूलाई कस्तो लाग्यो, हामी हाम्रा सोनादा डिग्री कलेजका प्राचार्य भनौँ इन्चार्ज डाक्टर प्रमोद छेत्री सरबाट केही कुरा सुन्न चाहन्छौँ। यहाँको मुखारबिन्दबाट केही हामी सुन्नेछौँ। यहाँलाई विशेष अनुरोध गर्दछौँ।
नमस्कार। सर्वप्रथम त आकाशवाणी खरसाङबाट युवाहरूमाझ आकाशवाणी कार्यक्रम लिएर आउनुभएका कार्यक्रमका निर्देशिका नाम त के पो थियो, योजना मोहरा म्याडम अनि समस्त टोलीलाई सोनादा डिग्री कलेजबाट आन्तरिक हृदयबाट स्वागत जनाउन चाहँदछौँ। विशेष आजको यो कार्यक्रम अति नै मूल्यवान छ हाम्रो कलेजको नानीहरूलाई अलिकति आफ्नो शैक्षिक योग्यतालाई अलिकति विकसित गराउन अनि आफ्नो ट्यालेन्टलाई अघि राख्नको निम्ति। अनि यसभन्दा अगाडि पनि आकाशवाणी खरसाङको जुन चाहिँ जनसम्पर्क योजना अन्तर्गत धेरै कार्यक्रमहरू यहाँनिर भएको थियो र यसपालि पनि हामीले उहाँहरूलाई, हाम्रो स्टुडेन्टहरूलाई, हाम्रो विद्यार्थीहरूलाई केही यस्तो जस्तो एसे कम्पिटिसन भयो, त्यसपछि क्विज भयो अनि एक्सटेम्पोर स्पिच भयो, यो सबै प्रोग्रामहरू राखेर हाम्रो विद्यार्थीहरूलाई कहीँ न कहीँ, कहीँ न कतै उहाँहरूको जुन चाहिँ क्षमता छ, उहाँहरूको जुन चाहिँ नलेज छ त्यसलाई अझै बढाउने काम गरेको जस्तो लाग्यो र यसको निम्ति उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आकाशवाणी खरसाङ सित मेरो पनि एउटा पुरानो सम्बन्ध छ र त्यसलाई पनि म आज मेरो विशेष विद्यार्थीहरूसित साझा गर्न लागिरहेको छु। किनभनेदेखि म पनि कुनै समय यसरी नै कलेजको छात्र थिएँ र म दार्जिलिङ गभर्मेन्ट कलेजमा 1997देखि 2000 हिस्ट्री अनर्स लिएर पढेको र कलेजमा सबै प्रकारको विद्यार्थीहरू हुन्छन्, त्यो तपाईँ हामी सबैलाई याद छ। कोही राजनीति मात्रै गर्ने पनि हुन्छन्, कोही स्पोर्ट्समै मात्रै दिनभरि ग्राउन्ड छोड्दै नछोड्ने विद्यार्थीहरू पनि हुन्छन्, उहाँहरूलाई पनि सम्मान नै गर्नुपर्छ। कोही साहित्य सङ्गीत लिएर पनि सधैँ लागि परिरहेका विद्यार्थीहरू पनि हुन्छन्। तर मेरो त विषय इतिहास थियो, तर नजिकैमा चाहिँ के थियो भनेदेखि त्यहाँनिर नेपाली डिपार्टमेन्ट थियो, अङ्ग्रेजी डिपार्टमेन्ट थियो। अनि हाम्रा कतिपय साथी विद्यार्थीहरू साहित्य सङ्गीतप्रति एकदमै अग्रज थिए र त्यही एउटा मैले पनि एउटा राम्रो प्लेटफर्म पाएको थिएँ। र त्यस बेला त यसरी आकाशवाणी खरसाङको जनसम्पर्क अभियान त थिएन, तर पनि हामीले कसो कसो गरेर आकाशवाणी खरसाङसित एउटा सम्पर्क गरेर युवावाणी प्रोग्राममा भाग लिने मौका पाएका थिएँ। र पहिलोचोटि जाँदाखेरि म अलिकति नर्भस पनि भएको थिएँ, तर हामीलाई जुन चाहिँ त्यति बेलाको सिस्टममा के थियो भन्दाखेरि एउटा टपिक दिनुहुन्थ्यो, त्यसमा राम्रो प्रिपेयर गरेर जानु पर्थ्यो र मैले पनि एउटा लेख लेखेर लगेको थिएँ जुन प्रकारको उहाँले जुन चाहिँ विषय दिनुभएको थियो त्यो माथि। र त्यो गरिसकेपछि चाहिँ मैले पनि 3-3 महिनामा एउटा प्रोग्राम त्यहाँनिर गर्ने मौका पाएको थिएँ। र आकाशवाणी खरसाङ त हाम्रो एउटा जुन चाहिँ भनौँ एउटा हाम्रो सामाजिक संस्कार अनि संस्कृतिको एउटा अभिन्न अङ्ग नै हो, तर त्यो बाहेक पनि विद्यार्थीहरूलाई एउटा प्लेटफर्म दिनको साथसाथै एउटा स्वरोजगारको एउटा जग्गा पनि हो भन्न चाहन्छु। किनभनेदेखि म त्यो 1997देखि 2000 मात्रै होइन, तर युनिभर्सिटी एमए गर्नु जाँदा पनि त्यो 3 महिनामा एकपल्ट आइपुग्थेँ खरसाङ आकाशवाणी खरसाङमा। किन भन्दाखेरि त्यति बेला अलिकति खल्ती खाली गरेर हिँड्ने केटाहरूमध्ये म पनि थिएँ र त्यो 500 रुपियाँको एउटा चेक दिँदै यति खुसी लाग्थ्यो, यति खुसी लाग्थ्यो कि त्यहाँ माथि स्टेट ब्याङ्कमा गएर साट्दाखेरि त आमामा मैले त कुनै करोडको लट्री पाएकै जतिको लाग्थ्यो। अनि त्यो पैसा हामीले अरू कुराहरूमा जस्तो आफ्नो खाता किताबहरू किन्नु, मन परेको किताबहरू किन्नुमा खर्च गर्थ्यौँ। अलिकति अब राम्रो खाजासाजा पनि खान्थ्यौँ त्यो दिन, तर 500 रुपियाँ भनेको धेरै थियो त्यति बेला। र त्यसले हामीले आफ्नो जुन चाहिँ आवश्यक सामग्रीहरू पनि किन्ने गर्थ्यौँ। त्यसले गर्दाखेरि म आज हाम्रो विद्यार्थीहरूलाई भन्छु कि यस्तो जुन चाहिँ आकाशवाणीको जुन चाहिँ कार्यक्रम छ त्यसमा सहभागिता गर्दै जानुपर्छ र उहाँहरूले कहिले पनि बिर्सिनु हुँदैन। किनभनेदेखि मैले मोटामोटी 5 वर्ष कन्टिन्यू त्यसरी म आकाशवाणी खरसाङमा को कार्यक्रमसित संलग्न थिएँ। र त्योभन्दा अगाडि त अब हामी जब स्कुल लेभल, कलेज जुन चाहिँ हायर सेकेन्डरी लेभलमा थियौँ त्यस बेला त अब साँझ परेपछि यो स्थानीय समाचार सुन्नै पर्छ भन्ने एउटा थियो। र यो अहिले मोबाइलको उयो चलेको धेरै भएको छैन जस्तै मलाई हिजो अस्ति लाग्छ गाउँले सभामा मलाई अझै याद छ, म क्लास 9-10 पढ्दाखेरि गाउँले सभा सुने र त्यहाँनिर गाउँमा म पनि एउटा गाउँमा हुर्केको केटा र त्यहाँ कृषि जीवनसित सम्बन्धित कुनै समस्याहरू लेखेर पठाउँथेँ। त्यो पठाएको चिठी कहिले पनि बेकार जान्थेन। त्यति त चाहिँ मेरो विद्यार्थीहरूलाई भन्छु, त्यति एसुरेन्स दिनु सक्छु। आकाशवाणी खरसाङको जुन चाहिँ एउटा टोली छ उहाँहरूले एकदमै निष्ठापूर्वक उहाँहरूले त्यसलाई रेस्पोन्स गर्नुहुन्छ। किनभने हामीले पठाउँथ्यौँ विद्यार्थीहरूमा, अब स्कुलमा के हुन्थ्यो, आज फलानाको एउटा उयो पठाएको थियो, एउटा क्वेरी भनौँ न पठाएको थियो, त्यसको एन्सर आयो भनेपछि एकदमै गदगद। अन्त फेरि अर्कोले पनि पठाउने, हाम्रो त्यो थियो स्कुलमा क्या त, अलिकति त्यो एउटा सिस्टम थियो र त्यसले गर्दाखेरि हामीलाई हाम्रो सर गुरुआमाले पनि अलिकति इन्करेज गर्नुहुन्थ्यो यस्तो कार्यक्रमहरूतिर सहभागिता जनाउनु भन्ने। अनि त्यसपछि आकाशवाणी खरसाङको यो जुन चाहिँ स्थानीय समाचार अहिले अब श्रोताहरू धेरै कम्ती भएको छ, तर कुनै समय थियो 7 बजेपछि 6:50 भएपछि चाहिँ घरमा सबैजना बसेर, एकजना मात्र होइन सबै परिवार भेट हुने पनि त्यो कोही कुन कोठामा मोबाइल हेर्ने त्यस्तो हुन्थेन। स्थानीय समाचार आएपछि सबैजना त्यहाँनिर के हुन्थ्यो कि हामी रेडियो सुन्नु आउँथ्यौँ र खुसी पनि लाग्थ्यो। अनि हामी अपडेट पनि हुन्थ्यौँ, धेरै जानकारीहरू पाउँथ्यौँ। त्यस बेला न्युज पेपरहरू भनौँ, अरू समाचार माध्यमहरू गाउँघरतिर पुग्थेन, तर त्यो ठिक जे जति घटनाहरू हुँदैछ त्यसको विस्तृत जानकारी आकाशवाणी खरसाङले ठिक समयमा पुर्याउने गर्थ्यो। र मलाई लाग्छ हाम्रो विद्यार्थीहरूले पनि आकाशवाणी खरसाङसित एउटा सम्पर्क राख्दै गयो भनेदेखि भविष्यमा अझै हाम्रो नानीहरूले राम्रो प्लेटफर्म पाउनेछ। र यसमा हामीले अब एउटा भनिन्छ नि एउटा व्यवहार गर्ने एउटा सोचमा परिवर्तन ल्याउनुपर्छ। किनभने जुन कुरालाई जस्तो प्रकारले हामीले हेर्छौँ त्यस्तै पाउँछौँ। म त साँच्चै नै भन्नु भनेदेखि मलाई त्यो 5 वर्षमा आकाशवाणी खरसाङले एउटा धेरै सहयोग गर्नुभएको छ। मेरोमा अहिले पनि यति थाक छ, उहाँबाट पठाउनु भएको थियो जुन चाहिँ लेटरहरू आउँथ्यो। अन्त 3 महिना नपुगी पोस्टम्यानलाई त हामी सोध्नु थालिहाल्थ्यौँ, आएन दाजु मेरो यसपालि भन्दै हो। अन्त उहाँहरूले पनि बुझ्नुहुन्थ्यो। र अब यो किन ढाँट्ने कुरा केही छैन, अब विद्यार्थी जीवनमा अलिकति अर्थको अभाव हुन्छै हुन्छ। अनि त्यो पैसाले एकदमै उयो गर्थ्यो क्या, हेल्प गर्थ्यो हामीलाई। र त्यो एउटा छ। र आजको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि अब आकाशवाणी खरसाङले पनि धेरै चुनौतीहरूको सामना गरिराख्नु परेको छ जस्तो लाग्छ मलाई। अब सरकारको जति पनि प्रोग्रामहरू छ उहाँहरूले त अब एउटा नेसनल लेभललाई हेरेर मात्र राख्नुहुन्छ। जति पनि अहिले अब जुनै गभर्मेन्ट आए पनि एउटा नेसनल लेभललाई नै उनीहरूले इम्पोर्टेन्स दिनुहुन्छ। रिजनल आइडेन्टिटी र रिजनल जति पनि प्रोग्रामहरू छ त्यसलाई त्यति बेसी ध्यान दिनु हुँदैन। तर पनि यो एउटा आकाशवाणी खरसाङका जो समस्त कर्मचारीवर्गले एउटा धेरै मेहनत परिश्रम गरेर फ्रिक्वेन्टली प्रोग्रामहरूमाथि फेरबदल गर्दै कुन चाहिँ प्रोग्राम गर्दाखेरि चाहिँ हाम्रो जनमानसलाई सहयोग पुर्याउँछ, के कता परिवर्तन ल्याउनुपर्छ, कुन नयाँ प्रोग्रामहरू हाल्नुपर्छ, यो माथि सधैँ चिन्तन मनन गर्दै उहाँहरूले अहिलेसम्म पनि यो आकाशवाणी खरसाङलाई सुचारू रूपमा राखिराख्नु भएको छ। किनभनेदेखि सरकारको हेर्नुहोस्, यो अप्रत्यक्ष रूपमा हामीले भन्न सक्छौँ कि यो रिजनल आइडेन्टिटी, रिजनल एसपिरेसनलाई त्यति उहाँहरूले के गर्नु हुँदैन, ध्यान दिनु हुँदैन। हो, भोटको बेलामा त भन्नुहुन्छ अन्य किसिमले, तर भित्रबाट के हुन्छ, एउटा नेसनल उयसमा मात्रै जुन चाहिँ राष्ट्रिय जुन चाहिँ एउटा धारा छ त्यसलाई मात्रै उहाँहरूले बढाएर लाने गरेको हामी देख्छौँ। तर आकाशवाणी खरसाङ चाहिँ यस्तो एउटा जग्गा हो, त्यो चाहिँ हाम्रो साहित्यको भनौँ, संस्कारको भनौँ, हाम्रो समाजकै एउटा के हो, अभिन्न अङ्ग हो र यसलाई हामीले सधैँ नै सम्मान गर्नुपर्छ। र आज जुन चाहिँ आकाशवाणी खरसाङको यो युवाहरूमाझ आकाशवाणी जुन चाहिँ कार्यक्रम लिएर यहाँ शिष्टमण्डली आउनुभएको छ, उहाँहरूप्रति म हार्दिक अभिनन्दन, हार्दिक धन्यवाद प्रकट गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रा प्राचार्य महोदय श्री डाक्टर पवन छेत्रीलाई यहाँले आफ्ना जीवनका विगतका जुन अनुभवहरू यहाँ साझा गर्नुभयो। आकाशवाणी खरसाङ भनेको यस्तो ठाउँ हो जहाँनिर हाम्रो साहित्यिक महारथी शिवकुमार राई सरले काम गर्नुभएको ठाउँ हो। डाक्टर जसयोन्जन प्यासी जस्ता साहित्यिक हस्तीले काम गरेको ठाउँ हो। अनि कालुसिंह रणपैली जस्ता युग्मकका स्रष्टा जस्ता साहित्यिक व्यक्तित्वले काम गर्नुभएको ठाउँ हो। र आकाशवाणी खरसाङमा ठुल्ठुला साहित्यिक कलाकारदेखिको लिएर सबैको सहभागी। आकाशवाणी खरसाङ भनेको यस्तो ठाउँ हो जहाँनिर वरिष्ठ व्यक्तित्वहरूको आउने ठाउँ हो। विभिन्न प्रकारका व्यक्तिहरू आउँछन्, डाक्टरदेखिको लिएर साहित्यकारदेखिको लिएर तपाईँको खेलदेखिको लिएर युवाहरूसम्म पनि आउँछन्। एउटा प्लेटफर्म हो। अनि हामी छौँ, अहिले हामीले आकाशवाणी सम्हालिरहेका छौँ, तर भोलि हामी हुँदैनौँ। अनि भोलि आकाशवाणीलाई सम्हाल्ने भनेको हाम्रा विद्यार्थी भाइ बहिनीहरू नै हो। तपाईँहरू हुनुहुन्छ आकाशवाणीलाई सम्हाल्ने, यो हाम्रो धरोहर हो। यसर्थ यसप्रति तपाईँहरू आजैदेखि लाग्नुहोस् अनि यसलाई माया गर्नुहोस् अनि यसलाई सुनिदिनुहोस्। र किनभने यो हाम्रो धरोहर आज हामीसँग छ, यसको महत्त्व छैन, तर भोलि जब हामीसँग हुँदैन तब यसको अभाव हामी सधैँ महसुस गरिरहनेछौँ। त्यति बेला हामीले खिन्नता बोध गरेर कुनै लाभ हुने छैन। आजै नै हो आकाशवाणीलाई माया गर्नुपर्ने, यसको संरक्षण र सम्वर्धनमा लाग्नुपर्ने। र अब हामी आज निकै बेर हामी तपाईँहरूले हामीलाई समय दिनुभयो, हामी यसको परिणाम हामीसँग आइसकेको छ। र त्योभन्दा पहिले हामीले यो एउटा सम्झना स्वरूप मायाको चिनो हामी आकाशवाणी खरसाङको पक्षबाट हाम्रा कलेजकालाई प्रदान गर्नेछौँ। यसको निम्ति म मनन तामाङजी प्रसारण अधिकारीलाई यहाँ निम्त्याइरहेछौँ र उहाँको बाहुलीबाट हाम्रो यो मायाको चिनो यहाँलाई हाम्रा अधिकारीहरूलाई पनि यहाँ माथि गइदिन अनुरोध। हुन्छ र थर्ड कसलाई सोच्नु भएको छ? कृतिक्षा राई थर्ड पोजिसन। सेकेन्ड पोजिसनमा को हुनुहुन्छ होला? तपाईँहरू देखिसक्नु भयो क्या हो? र त्यस्तै ठिकै छ। विवेक थापा फर्स्ट पोजिसनमा श्रेया गुरुङ।
जोरदार ताली। हाम्रा प्राचार्य डाक्टर प्रमोद छेत्री सरलाई धेरै धेरै धन्यवाद। यहाँलाई आफ्नो स्थान ग्रहण गरिदिने अनुरोध गर्दछौँ। निबन्ध लेखनमा थर्ड पोजिसनमा को थियो? अलिकति गलत भयो। अभिषेक शर्मा थर्ड पोजिसन बाबुबाट प्रदान गरिरहेका छौँ। धन्यवाद। गलत भयो। साइना राणा, साइना राणा। को हुनु होला? गलत। रोशनी छेत्री। टङ्गाउँदिनँ। सेहनाज बेगम थर्ड पोजिसन, उहाँलाई हामी यो सर्टिफिकेट वितरण गर्नेछौँ। धन्यवाद। यहाँ रोशनी छेत्री। राइट।